नो वरिज। ओए मासला खाते, यस्ता खातेहरूले गरेर हुने हो होइन। कुन चाहिँ बाटो हो, कुन चाहिँ खाल्डो हो, कुन चाहिँ यहाँ दह हो, के हो यो? अब यो दाइले आइसक्रिम लगेको बाटो बाटो लग्नु पर्ला नि। गाला दाँते रहन्छ तिम्रो त, ला दाँतै छैन।
ल यसो हो नि त ग्याङस्टार।
अँ ग्याङस्टर,
किडन्यापर
म किडन्यापर हो। तिमीहरू दुइटालाई म यहाँ मेरो झोलामा हालेर लगाउँ, तिमीहरू दुइटै।
राख्न सक्नुहुन्छ, राख्नु।
So hello and what's up beautiful souls, के छ त सबजनाको हालखबर? यतिको पानीमा त खासै रेनकोट लगाउनु पर्ने जरुरत भएको जस्तो त भएन। अनि अब यो माइकले टेस्टिङ गरौँ, राम्रो आयो भने ठिकै छ, नत्र भने फेरि माइक किन्न पर्ने जरुरत छँदैछ। डबल माइक लिउँ कि भनेर चाहिँ अलिकति बचाउन खोजिरहेको हो। अहिले नभए पनि कहिलेकाहीँ यसो साथीभाइसँग लिएर हिँड्दाखेरि होइन, साथीभाइले गफ गरेको पनि पछाडिबाट त्यो सुन्नियोस् न, कुरा गरेको टाइपको सुन्नको लागि चाहिँ अलिक मजा आउँथ्यो भनेर चाहिँ डबल माइकको लागि प्लानिङ गरेर आएको म चाहिँ मेनली। त्यही भएर चाहिँ म अहिले सस्ता माइक युज गरेर आएको कि सिङ्गल माइकमा चाहिँ के छ त, सिङ्गल माइकै राम्रोवाला लिनु छ कि। अब तपाईँहरूलाई मेरो यत्तिको हुन्छ नि पर्सनल सेयरिङवाला टाइपको पर्सनल कुराहरू सेयरिङ एक्लै बोलिरहेको मनपर्छ कि होइन, कोही पछाडि ब्याकग्राउन्डमा पनि हुनुपर्छ भन्ने खालको छ भने त्यो अनुसारको भिडियो बनाउन पनि सकिन्छ। यहाँको सबै साँच्ची सुकुम्बासी बस्ती हटायो है, कस्तो खाली खाली देखेको कि यहाँ, बाफ्रे बाफ कति धेरै थियो नि यहाँ। यहाँसम्म चाहिँ सुकुम्बासी, अनि योभन्दा उता चाहिँ सुकुम्बासी थिएन रहेछ सायद है, नत्र भने भत्काउँथ्यो होला नि त यो पनि। एन्ड मेरो स्ट्यान्डहरू चाहिँ एकदम ठोकिन थालेको छ बाइक सुताउँदाखेरि, मेबी त्यो स्ट्यान्डको स्प्रिङ लुज भएर होला। अघि सुन्ने कि अब हुन्छ नि आवाज आयो कि आएन थाहा छैन यार। अरू बेलामा जति जाममा रोकिन्थेँ नि त्यत्तिको जाम चाहिँ पर्दैन मर्निङमा है। अनि थापाथलीमा यत्तिको रोड खाली भनेको आफै विचार गरौँ कि कस्तो खाली होला त यो बा। हल्का फुल्का त जाममा रोकिन नि पर्छ, ट्राफिक लाइटमा जामभन्दा पनि यो त लाइटको कारणले मात्रै हो, त्यो पनि जस्ट 50 सेकेन्ड्सको रहेछ। र तपाईँहरूले देख्नु भइहाल्यो बाटो बिहान चाहिँ यत्तिको खाली पनि हुने गर्छ काठमाडौँमा, जतिखेर नि जाम ट्राफिक लाइट चाहिँ रोकिरह ट्याट्यार टुटुट मात्रै चाहिँ हुँदैन। अलिक चाँडो उठ्नु पऱ्यो नि यत्तिको भ्यू इन्जोय गर्नलाई त होइन, खाली खाली रोड टाइपको। अलिक धेरै रेसियोमा पानी परिरहेको रहेछ यहाँ चाहिँ। ठिक छ ठिक छ, यो अर्डर पुऱ्याएपछि म अफिस छिर्छु एकछिन, अनि अफिस छिरेपछि डिसाइड हुन्छ के गर्ने भनेर, रेनकोट लगाउने कि नलगाउने। एकछिन अफिस जाने काम छ कि, यति पानीले त फरक पर्दैन मलाई। मेरो लाइसेन्स छैन भनेर कसरी थाहा भयो तिमीहरूले? के हो के हो तिमीहरू? हो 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 हो।
छ तपाईँको छ।
एकैछिन अब तिमीहरूको गोलकिपर,
आइडी कार्डमा
एकैछिन गोलकिपर नबन्नु।
एकछिन यहाँ फोन पनि उठेन, यो गाडी पनि
उठ्यो कि उठ्यो, आन्टी मोबाइल बोकेर बसिरहनु भएको।
होइन।
यस्तो गर है, यस्तो यस्तो गर,
कस्तो कस्तो गर्ने
यस्तो यस्तो। अङ्कल यहाँ हान्नु है।
तपाईँ भ्लगर हो?
हो नि।
तपाईँ
ल के भयो?
हो?
हो के
युट्युब च्यानलको नाम भन्नु।
मेरो GP47 blogs.
ल अनु तपाईँ लिन आइज त। हजुर म आइहालेँ।
ल गोल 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 गोल।
तपाईँ कसको फ्यान हो?
म मोटरसाइकलको। ल सब्सक्राइब हान्नु पऱ्यो केटा हो तिमीहरूले पनि, बुझ्यौ भाइ?
म लाइक सब्सक्राइब सेयर पनि गर्छु, कमेन्टमा।
तिमी त एक्सप्लोइट गर्नेवाला कस्तो क्युट रहेछ तिम्रो गाला, दाँतै रहन्छ तिम्रो त, ला दाँतै छैन।
ल यसो हो नि त ग्याङस्टार।
अँ ग्याङस्टर,
किडन्यापर
म किडन्यापर हो। तिमीहरू दुइटालाई म यहाँ मेरो झोलामा हालेर लगाउँ, तिमीहरू दुइटै अटाउँछ मेरो।
राख्न सक्नुहुन्छ, राख्नु।
अङ्कललाई पनि त काम हुन्छ नि।
See you bye.
By bye bye.
ल फुटबल खेलेर बस। तिमी चाहिँ कसको फ्यान?
म स्पेनको।
अँ स्पेनको हो, तिमी त अर्जेन्टिना।
अर्जेन्टिना
ए मिना
क्याप्टन सिना पोर्चुगल।
हारेर गयो अर्जेन्टिना। चल्दिउँ अपने को त क्या, अपने को त सिर्फ राइड करना है। राइड गरेको बापतले पैसा आउनु पऱ्यो, त्यति हो। अनि अहिले जुन जब गरिरहेको छु एज अ डेलिभरी बोय, यसमा चाहिँ पछाडि प्यासेन्जर पनि हुँदैन, पछाडि ब्यागले बोल्दैन होइन, आरामले बेला बेलामा यसो रन गाउनु नि पायो, हुई है, ओए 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 माइला भन्न नि पायो। कुन चाहिँ बाइक चाहिँ बेटर होला त है? यसो रेकमेन्ड गर्नु होला कमेन्टमा। डेलिभरी जब्सको लागि पनि ठिक्क हुने, अनि आउट यताउता घुम्नको लागि पनि ठिक्क हुने र मेन्टेनेन्स कस्ट पनि हल्का सस्तै पर्न आउने कम्पेरिटिभली अरू बाइकको हेरिकन। कुन चाहिँ बाइक हुनसक्छ तपाईँहरूले रेकमेन्डेसन गरिदिनु होला मलाई। मलाई एकदम यो दोधार परेको छ यो सिचुएसन, यो डिसिजन लिनलाई चाहिँ यार। यस्तो गाह्रो अप्ठ्यारो मान्दिनँ नि म यस्तो सानोतिनो डिसिजन लिनलाई, तर यसपालि चाहिँ अलिकति सोचेर है भन्थ्यो घरकोले, जहिले जहिले बाइक फेरेछ भन्दै दुनियाँ डाइलग खाएर बसेको छु म। एमटी लिउँ लिउँ जस्तो भएको छ नि लिन त, तर त्यो सिटै सानो भएर चाहिँ अनि होइन यार, त्यो सिट सानो भएपछि अब डबल लोडलाई नै गाह्रो हुने भएपछि कहिलेकाहीँ यताउता निस्किँदाखेरि पठाओ गर्नु पऱ्यो भने पनि होइन, राइड सेयरिङ एप युज गर्नु पऱ्यो भने नि अलि अटाउनै गाह्रो हुन्छ। नर्मल मान्छे त अटाउँछ, अलि हेभी सेभी पऱ्यो भने चाहिँ गाह्रो पर्छ भनेर सोच विचार गर्नुपर्ने खालको भइदियो कि। अनि एफजेड भी टूसम्म ठिकै ठिकै हुँदो रहेछ होइन, भी टू नै होला सायद, त्यो डबल सिटवाला टाइपको के, जसले चलाएर हिँडेर हुन्छ नि लोकल मान्छेलाई सोद्धा कि अस्ति दाइ यसले माइलेज कति दिन्छ ब्रदर भनेको त दिन्छ 40+ भन्छ। मेन्टेनेन्स कस्ट पनि त सस्तै होला नि त। ओए यहाँ काण्ड हो गया, काम करने जाता है काण्ड करके आता है बिचरा। Sorry sorry brother, it's life. अब त्यहाँ हेल्प गर्न रोकेर हेल्प गर्ने खालको सिचुएसन छैन अहिले, किनकि म आफै पनि डेलिभरी राइडमा छु। यहाँ अब केटाहरूले बाइकै 160ले तान्न नसक्ने जस्तो गर्छ, उडाएर लग्न माइला टिभीएस पो हो त। मेरो दुई गियरमा मजाले तानिरह, अनि 160 सिसीले तान्दैन त। राइडरमा पनि भर पर्ने कुराहरू हो कि यस्तो यस्तो चाहिँ। 160 मैले पहिल्यै चढिसकेको हो नि त यो 4V, अनि यसले चाहिँ योभन्दा चाहिँ 2V better हुनसक्छ माइलेज र मेन्टेनेन्स कस्ट इफेक्टिभवाला टाइपको छ कि, अलिक सस्तो सस्तो खालको। योमा मेन्टेनेन्स कस्ट एकदम महँगो छ यो सोरुममा गर्नेवालालाई चाहिँ, बाहिर गर्नेवालालाई त के फरकै पर्दैन। मैले त प्राय मेरो सामानहरू त मैले सोरुमकै हालिरहेको हुन्छु नि त, अनि लेबर चार्ज मात्रै दिने हो नि त मैले मेरो वर्कसपमा। इभन यो बाइकलाई अनि त्यो बाइकलाई पनि मैले त्यस्तै नै गराउँथेँ। त्यतिखेर मैले थाहा पाएको थिएँ कि मेन्टेनेन्स कस्ट चाहिँ यो बाइकमा एकदम धेरै महँगो। ओए रोडमा बाटो के अरे खाल्टो हो कि खाल्टोमा रोड हो जस्तो रहेछ नि त्यताको बाटो पनि। यो चाहिँ इमा के अरे बालकुमारी निस्किने बाटो हो है, सब लेन। अह यहाँ आफ्नो लेन कुन हो अर्कोको लेन कुन हो चिन्नै गाह्रो रहेछ। लाइनिङको त कुरै कुरै नगरौँ यहाँ। ओरे ओ पप्पी रोड कट। बाटोको कन्डिसन हेरेर त रेनकोट लगाएर कुदाउनु पर्ने खालको छ यार। ए रङमतीको पानीले कस्तो नकुदाइदियो त यार। गाडी पछाडि बस्यो अनि के हुन्छ भन्दाखेरि त्यो खाल्टै देखिँदैन कि, ल्याम्मै खाल्टोमा हाल्नुपर्ने हुन्छ कि। त्यही भएर गाडीलाई चाहिँ प्रायः ओभरटेक गरिहाल्छु म। अब यहाँबाट यसलाई राइट जानुपर्ने होला लास्ट आवरमा आएर। मान्छे यहाँ बाटो कहाँ हो, खोलो कहाँ हो, खाल्डो कहाँ हो, यहाँ खोज्नुपर्ने बेला भइरहेछ होइन। कुन चाहिँ बाटो हो, कुन चाहिँ खाल्डो हो, कुन चाहिँ यहाँ दह हो, के हो यो। अब यो दाइले आइसक्रिम लगेको बाटो बाटो लग्नु पर्ला नि। है छोड, यसलाई यताबाट लगिदिन्छु म। गाह्रो छ। We are the tax payers of Nepal होइन र? के छ त सर्भिस यत्रो ट्याक्स पे गरेर केटा हो, केही छ? र यो मेन हाइवेमा मात्रै हेरेर भयो त? मेन हाइवे त दामी पिच रोड छ नि, फ्लाइओभर पनि छ नि। डाँडा काँडामा भने भए छुट्टै कुरा हुन्थ्यो। ल यस्तै हो, डाँडा काँडामा पुगेन होला, अब तानेन होला, अलकत्ता सल्कत्ता टिकेन, बाढीले बगाएर लग्यो भनौँ। के हो तपाईँहरूलाई के लाग्छ यो बारेमा? Comment down. Pitch road पनि टाले जस्तो छ छैन, भित्रबाट खोक्रो भइसक्यो भने अर्थतन्त्र नै, इकोनोमिक्सै हुन्छ नि कन्ट्रीको।
त्यही भएर पनि फाइन बढाएर भए पनि कभरेज हानौँ भन्ने खालको के, फाइन दुनियाँ दिवाना ट्याक्स यान त्यान लसुन सबै होइन। ओए मलाई कट्न दे ल, म कटिदिइहाल्छु। ल ठिक छ, बुझ्ने खालको राइडर परेछ अघिको म्याजिक हात्ती गाडीमा चाहिँ। अर्को को यो जाने भए जाऊ। अब भित्र बाटोको के कुरा गर्नु होइन, माइतीघर जस्तो मेन सेन्ट्रल हब सिंहदरबारहरू जस्तो ठाउँहरूको हुन्छ नि नियरेस्ट पोइन्टमा त त्यस्तो पानी जम्मा हुन्छ। अब अरू त यस्तै त हो नि भनेर कहाँ साध्य लाग्छ त भने यहाँ फोकट लालको एलिगेसन्स हुन्छ, एलिगेसन्स। मलाई पनि साँच्चै एउटाले एलिगेसन्स लगाएको थियो नभनौँ छ, त्यसको त मैले कानको जाली फुट्ने गरी बख्न यस्तो थुकेको थुकले एलिगेसन्स लगाइदिएर त्यो एलिगेसन्स सुनेर आउने मान्छे फेरि त्यस्तै नो वरिज। ओए मासला खाते, यस्ता खातेहरूले गरेर हुने हो एक्सिडेन्ट। यसको भिडियो नहाल्नु त नि मैले मुटु नै चिसो बनाइदिएँ यार साइकको। नत्र भने कम्प्लेन गरेर बस्नै मन लाग्दैन, आनन्दले रिल्याक्ससँग इन्जोय गरिरहेको छु राइड गर्दै बिहानदेखि है, आराम इन्जोयवाला टाइपको भइरहेछ नि त। पानी पऱ्यो भने यसो काम यताउता गइरहेको छ, या पुरा एक्साइटेड भएर निस्किया हुन्छ। ल्यान्ठ्याङ मन्ठ्याङ लाटाकाँडाहरू धेरै रोडमा भएपछि अनि यत्तिकै दिमागको दहीवाला टाइपको भइदिन्छ। बिहान क्या खाली रोडमा क्या कुदाउनु क्या मजा आइरहेको थियो, अब त घ्याच्च घ्याच्च सुरु हुन थालिहाल्यो। छैन भने त के भन्नु ल, के हो एक्कासी न्युट्रलमा घ्याट्याक घ्याट्याक भएर आउँछ यार, के भए किन रिसाएको बाइक तिमी यार? तिमीलाई म लिएर जाँदैछु त भैँसीपाटीतिर यसो राउन्ड हान्नलाई, त्यहाँ गएर एक दुई कल गरौँ, त्यस्तै ताल पऱ्यो यहाँ चेकआउट छुट्टी लिएर घुम्न जाने हो। अब साथीभाइहरू के कता छ भन्ने कुरा हेरेर होइन, साथीभाइहरूले कल उठायो भने घुम्न जाने हो बाइक, टेन्सनै नलिऊ, छुट्टी मके बुट्टी गरेर जान्छु। एउटा दुर्खा बाँकी रहेछ, त्यो पनि मुखमा हालिहालौँ। क्राउडनेस सुरु भइसक्यो यहाँ, कम जाम छ त पारिपट्टि। आम्मा कहाँसम्म हो यो, माइती घरसम्मै होला यार यो जाम। मान्छे कोही फेरि रोडको बिचमा कहाँबाट आइपुग्यो, कहाँ कहाँ हाम फालेर आएको थियो क्या हो यो, भिएलसी प्लेयर हाम फालेर आयो होला। यहाँसम्म थियो रहेछ जाम चाहिँ। ओए झन्डै दिदीको सल पाङ्गडातिर, अनि सल लगाएपछि बाँधेर हिँडा हो क्या, त्यही भएर। To all the ladies and womens out there है, यो चाहिँ केटाले पनि सल लगाउँछ भने चाहिँ बाँधेर हिँडा हो। I mean gamchha, muffler, something like that. बडा स्याट सेतो पुलको मुनि ल्याम्मसँगले अनि आफ्नो बाइक फेरि भ्रुमसँगले निकालिदिउँ है। सबैजनाले यहाँसम्म भिडियो हेर्नु भएको छ भने चाहिँ धेरै धेरै धन्यवाद यार सबजनालाई। अरू कुरा विस्तारमा गरौँला। लास्टै जाम छ, अब अफिस टाइम सुरु भयो, ल्याङफ्याङवाला जाम हुन्छ क्या, अर्डर लिने नै होइन अब कि के हो के अर्डर लिनुपर्छ। अफिस टाइम बल्ल त सुरु भयो, अफिस छुट्टी हुने टाइम, अर्डर ड्याङ कि ड्याङ आउने टाइम पहिला पहिला भइदियो भए, अहिले त इरिटेट हुँदो रहेछ, झ्याउ लाग्ने। ल बाइकै छोडेर हिँडे कोही फेरि, के भन्नु है क्या भन्नु, जाम खाएर बस्ने हो त। पाउरोटी लिएर आएको छ भने त जाम खाउँ, भट्याक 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 हुन्छ नि, मुटु ढुकढुक ढुकढुक भइसक्यो नि। त्यो क्यामेरालाई बगलीमा हालिहाल्नुपर्छ है पकेटमा, सक्दो चाँडो। अब यत्तिको पानीमा त खासै केही अहिलेसम्म असर पर्दैन, मैले राम्रो रिसर्च गरेको छु अहिले गोप्रोको बारेमा। एकदम हेभी उमा र डुबाउने भयो भने चाहिँ अलिक बिग्रिने चान्सेस हो, नभए हल्का फुल्का रेनहरू is not nothing for a GoPro, it can handle a lot of रेनवाला टाइपको कुराहरू थियो। कता भित्रतिर हो यो मोबाइल चलाउँदै हिँड्छ नि यसरी ए गर्दै। यसको साथसाथै सबैजना टेक केयर, गुड नाइट है त।